कसले डिस्टर्ब गर्यो बिहानै बिहान? हेलो, कोठामै छु। ल आइज नि त। हस्। खुल्लै छ है।
ओइ उठ्नु पर्दैन, 8 बजिसक्यो।
उठ्ने हो अब यार, तँलाई पर्खिरह हो।
ए रिमोट कता छ त? दे नि त यसो टिभी हेर्छु।
रिमोट त बिग्रिएको छ यार,
अनि अस्ति नै 2 महिनादेखि बिग्रियो रिमोट अहिलेसम्म बनाएको छैन। मैले अस्ति नै बनायो भने होइन,
के गर्ने यार, यस्तै छ अब जुगाड गर्न त्यही टिभीबाट चलाएर टिभीको बटनबाट।
ए कुरा पनि जुगाड गर्ने बानी छ। अस्ति नै बनायो भने मैले बनाउनु पर्दैन, अहिले कति सजिलो हुन्थ्यो।
यस्तै छ यार काठमाडौँमा, अब जुगाडै गर्नुपर्छ बस्नलाई जा यार।
ल त ल
ल यार म फ्रेस भएर आउँछु है।
ल ल ल ल ल।
मन्जन पनि सिद्धेछ यार। भएन यार। आयो, अब ब्रस गर्नुपर्छ। मुख धुनु पर्यो अब। आयो साबुन पनि।
म सकाएर गराउँछु ल।
ल
के हो तेरो त बाथरुममा केही पनि छैन, न साबुनको यत्रो कुर्दा न टुथपेस्ट छ, सब कुरा सकेर कस्तो लोभी भएको है। हेर फेरो ह्यान्डसम पनि निचारेको, कस्तो लोभी भएर निस्क्यो। के को लागि यत्रो जुगाड गरेर है तैँले?
के गर्नु यार, काठमाडौँमा बसेपछि यस्तै गर्नुपर्ने रहेछ यार।
गफ पनि धेरै भयो, टिभी पनि हेऱ्यो, बिहान बिहान आएको छ यस्तो चिया खुवाउनु छैन।
कस्तो चिया खान्छ?
मिल्की खाने नि त, मिठो बनाने।
ल किचनमा जा।
ल ल
ल बस्दै गर, म चिया बनाउँछु है त।
ल ल।
बस। एक चम्चा, दुई चम्चा भयो।
ओइ के नाटक है तैँले?
मिल्क टी खाने भने होइन, अनि त्यसको लागि दुईजनाले मिल्क टी खाने भए दुई चम्चा दुध हाल्नु परेन।
अँ किन त अनि चिया मिठो बनाउला भनेर दुधमा पनि जुगाड गर्नु थाल्यो है यसले त।
अनि 80 रुपियाँ लिटर पुगिसक्यो दुध, अलिकति मिलाउनु परेन।
के को लागि गर्छ होला यस्तो जुगाड?
सुन त, आज पार्टी छ, आज दिनभरि हामी सँगै बस्नुपर्छ ल, कहीँ जान पाउँदैन नि फेरि।
ल ल हुन्छ, त्यसो भए म घरमा एकचोटि कल गर्छु नि त है।
हजुर।
हेलो हेलो,
अँ डार्लिङ भन।
कता छौ तिमी?
घरमा।
अनि तिमी कता?
हेर न, आज अहिले त म घरमै छु, भरे चाहिँ फेरि अङ्कलकोमा जानुपर्ने भयो कि।
आज भेट्यो भने होइन?
हेर न, आज भेट्ने भनेको तर इमर्जेन्सी काम परेर क्या, त्यही भएर अङ्कलले बोलाउनु भएको छ। अङ्कलकोमा फेरि लगै नहुने भइरहेछ क्या, त्यही भएर आज त कुनै हालतमा भेट्न मिल्दैन।
म तिमीले भनेको गिफ्ट किनिदिइरहेको थिएँ आज।
हँ? ए तिम्रो गिफ्ट पो किन्दै हो?
किनिदिएको त थिएँ नि, तर भेट्नै मिल्दैन रहेछ आज।
मैले कहाँ भेट्नै नमिल्ने त भने होइन नि त। हिजो त्यत्रो भेट्ने प्लान बनाइसकेपछि तिमीलाई नभेट्ने कुरै भएन नि। तिमीलाई भेट्न भनेपछि म जसरी भए पनि टाइम मिलाइहाल्छु नि।
ए ल,
म उता अङ्कलकोमा जानुपर्ने त बेलुका हो नि, दिउँसो तिमीलाई भेट्न त जसरी भए पनि टाइम मिलाइहाल्छु नि। कम्ता माया गर्छु म तिमीलाई।
ल ल, त्यसो भए भेटौँ 1 बजे है त।
ए ल ल, त्यसो भए दिउँसो 1 बजे घर अगाडिको पार्कमा आऊ है गिफ्ट लिएर।
हस्।
कसले हो फोन गरेको? निकै बेरसम्म कुरा भयो नि।
ए कोही होइन, अङ्कलले कल गर्नुभएको। दिउँसो इमर्जेन्सी काम छ अरे, त्यही भएर बोलाउनु भएको छ।
के गिफ्ट सिफ्टको नि कुरा भइरहेको थियो त त्यहाँ त? अङ्कल हो कि अरूले हो फोन गरेको?
तिमी हुँदा हुँदै म अरू केटालाई फोन गर्छु त, कम्ता माया गर्छु म तिमीलाई। आज अङ्कलको बर्थडे रहेछ क्या, त्यही भएर गिफ्ट लिएर आउनु भन्नुभएको। त्यही भएर गिफ्टको कुरा निस्क्यो हो, त्यस्तो केही पनि होइन, तिमी मलाई शङ्का गर्ने हो।
मलाई थाहा छ तिमी मलाई धेरै माया गर्छौ भनेर।
हो नि, हामी एक अर्काकै लागि त बनेको हौ।
के गिफ्ट किन्दैछ है त त्यस्तो?
यस्तो ठुलो गिफ्ट होइन यार, अस्तिदेखि दिमाग खाइरहेको थियो अनि एउटा सानो गिफ्ट किनिदिएको यार। हेर्न।
आम्मा, स्यामसङ ग्यालेक्सी एस यो सानो गिफ्ट हो, यस्तो महँगो मोबाइल बाबा। हेर अहिलेसम्म के को लागि जुगाड गरेर भनेको यसकै लागि पो हो।
यता सोल्टी गर्लफ्रेन्डलाई गिफ्ट किनिदिँदैमा मक्ख, उता गर्लफ्रेन्ड अर्कैसँग व्यस्त। यस्तै छ आजकलको लभ।